Hello guys, welcome back to our brand new episode vlog. फेरि पनि म आइसकेको छु तपाईँहरूमा new day with new vlog लिएर होइन गाइज। र आज चाहिँ म होइन तपाईँहरूलाई अलिकति नयाँ कुरा पनि देखाउने वाला छु गाइज। हुन्छ नि यो के अरे ट्याक्स, नयाँ ट्याक्स आएको छ नि सरकारले, त्यो ट्याक्सको बारेमा पनि उता बुझाउँदै हुन्छ भनौँ न। तर हामीले काम लाग्छ यता, म इन्टर्नसिप पनि गरिरहेको छु, अनि उता काम लाग्छ उद्योग वाणिज्य सङ्घले खै विराटनगरको मान्छेहरू आउनुहुन्छ क्यारे होइन, अनि उहाँहरूले बुझाउनुहुन्छ के भन्नुभएको थियो होइन। त्यही भएर ट्याक्सको लागि बुझाउनु भनेर बोलाउनु भएको थियो, त्यही भएर म जान आँटेको छु। अनि टक्कसँग आज यही भेस्ट टी सर्ट लगाइरहेको, मेरो देश मेरो उत्पादनको टी सर्ट लगाइरहेको, अस्तिको हामीले यहाँ टी सर्ट दिनुभएको थियो गाइज, त्यही टी सर्ट लगाएर हिँड्न आँटेको म। अनि सरले भन्नुपर्दाखेरि बिहानै भनौँ न त नभन्नु गाइज, त्यही मैले बाइक चाहिँ निकालेको छु, बाइक त्यहाँ बाहिर राखेको छु होइन, त्यही बाहिरबाट त्यहाँ गेटको अगाडि त्यहाँ टरेको भयो होइन, मुनिबाट तपाईँहरूले होइन, त्यही बाइक छ नि टक्क बाइकमा चढेर जानुपर्ने हुन्छ हल्का। मलाई आज चाहिँ त्यस्तो ढिलो भएको छैन, किनकि बिहान म कलेज गइनँ, आज बिदा थियो, त्यो भएर भनौँ न, नत्र उता कलेजबाट आउने बित्तिकै हत्ता हत्ता जानु पर्थ्यो, मलाई ढिलो हुन्थ्यो, लास्ट चाहिँ लेट हुन्थ्यो। तर आज चाहिँ ठिक्क टाइम छ भनौँ न, आनन्दले जान भ्याउँछु। टक्कसँग 10:27 भयो, किनकि म 11 बजीतिर उता पुग्ने गरी जान्छु म होइन इन्टर्नसिपको लागि। अनि एकछिन त्यहाँ इन्टर्नसिप भनौँ न त्यहाँ 1 बजीसम्म त्यहीँ बस्नु होला, अनि त्यसपछि 1 बजी कि 2 बजीसम्म, अनि त्यसपछि त्यहीँ 2-3 घर पर मात्रै हो गाइज त्यहाँ होइन उद्योग वाणिज्य सङ्घ। अनि त्यहाँ गएर यसो सुन भन्नुहुन्छ ल यार, ठिक्क दारी काटेको थिएँ बिहान, यहाँ हेर्दै यता त काट्नै बिर्सेँ, यता यहाँ यता त्यो पुरै देखियो होइन। ठिकै छ, अब यो दारी थोरै मिलाउनु पऱ्यो यहाँ। अनि टक्कले let's go, let's go. So family, टक्कसँगले bag बोकेँ, टक्कसँग यहाँ ज्याकेट पनि लगाइदिएको छु, किनकि ज्याकेट अति धुलोहरू उड्छ नि त बाटोमा होइन, पुरै ज्याकेट नलाउनु, त्यही भएर म ज्याकेट लाउँछु जहिले हिँड्दाखेरि। बाटोमा धुलो उडेर सखा हुन्छ, पुरै धुलै धुलो हुन्छ, तपाईँहरूलाई थाहै छ होला मेरो भिडियो हेर्नुहुन्छ भने कस्तो धुलो उड्छ भनेर नि। टक्कसँगले तर पेन्ट पनि अर्को लगाएको छु होइन, यो के अरे खुल्ला ठुक्क जुत्ता लाम भन्ने सोचेको थिएँ छु यार, के अरे चाबी लगाइसकेँ फेरि मैले। र बस गाइस, आज जुत्तै लाउनु पर्ने हुन्छ, किनकि आज उद्योग वाणिज्य सङ्घमा जानुपर्ने छ गाइस। अरू बेला चप्पल लगाएर जाइन्थ्यो। ठिक्क यार, हिँडेको मान्छे फर्किनुहुन्न भन्दै तपाईँले यसो नराम्रो होस्, नराम्रो केही नहोस्, तपाईँहरूले मलाई यसो आशीर्वाद दिनु होला गाइस, केही नहोस् भनेर। जुत्ता लगाइदिउँ, यहाँ यहीँ छ जुत्ता मेरो, ठिक्क बिर्सेको मेरो दिमाग। यहाँ छ, यहाँ छ जुत्ता मेरो। यहाँ त्यो जुत्ता लगाएपछि भेट्छु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ जुत्ता लगाइसकेँ मैले है। टक्कसँग गाइस त्यही हो, म अब चाबी लगाइदिउँ त यहाँ है, चाबी लगाइदिउँ अनि गाइस आज चाहिँ म चाहिँ के अरे मोटो भ्लग गर्दिनँ, गर्छु थाहा छैन गाइस, अहिले फर्किराखेर गर्नु पर्ला गाइस है। त्यसो होला एउटा हातमा चाबी लाउनु कस्तो गाह्रो हुन्छ गाइस यार। पख्नु ल, म यहाँ चाबी बिग्रियो, दुई हातले यस्तो गरेर लाउनु पर्छ। पख्नु ल एकछिन, तपाईँहरू चाबी देख्नु होला लाग्यो लगाइछु। त्यो गाइस अब बाइक त्यहाँ छ, आज मोटो भ्लग गर्दिनँ, घरमा कोही छैन, ढोका चाहिँ यसो बाहिर गर्छु होइन। टक्कसँगले यो गेट पनि लाउनु पर्ने हुन्छ यार, झ्याउ लाग्दै कति थोक लाउनु, यो बाइक कुदाएर जानुपर्ने हुन्छ।
आजका कार्यक्रमका प्रमुख अतिथि आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख केशव सर।
लिस्ट आउट गर्ने, उसको डिटेल लिने र सिस्टममा देखाइदिनु पर्यो। अर्को भनेको कोही मान्छे छ नपत्याउनु, यो मान्छेले चाहिँ दिनमै तिनचोटि 3 तोला सुन किन्छ त मागिरहेछ, चाँदी मागिरहेछ भने त्यस्तो मान्छेलाई उसले थाहा नपाउने गरी चाहिँ के गर्नु पर्यो, रिपोर्टिङ गर्नु पर्यो। सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ भन्छ। GOAML भन्ने एउटा सिस्टम छ, त्यो सिस्टममा दर्ता भएर त्यसमा चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यो कति कुराहरू तपाईँहरूलाई यो चाहिँ 59%, पुँजीगत खर्च 20% र वित्तीय भनेको हामीले लिएको ऋण तिर्ने खर्च 19%। हेर्नु त, लगभग पुँजीगत खर्च र ऋण तिर्ने खर्च उति उति छ क्या हाम्रो। अब त्यो पैसाहरू 21 खरब पैसा उठाउनु पर्ने चाहिँ हामीले अब कसै न कसै गरेर होइन, यो घर सम्झिनु भयो देश भनेपछि कसरी उठाउने भन्दाखेरि एउटा राजस्व उठाउने, राजस्वको एउटा अङ्ग हामी पनि भयौँ नि त होइन। राजस्व 14.5 खर्ब उठाउने।
तर्फबाट आउनुभएका साथीहरू, मेरो क्वेसन चाहिँ एउटा प्र्याक्टिकल बेस छ। सरकारको नीतिले अहिले एउटा चिठा स्किम ल्याएको छ। यसले सरकारले के चाहन्छ भन्ने मलाई लाग्छ भने सरकारले सबै जनताहरूले बिल माग्नु, सबै जनताहरूले बिल माग्यो भने ट्याक्स उठ्छ, बिल बढ्छ भन्ने सरकारको सोचाइ छ। तर प्र्याक्टिकली यसो के हुन्छ भने एउटा किराना पसललाई हामीले सोचेर हेर्दा हामीले त किराना पसलहरू अडिट गर्ने क्रममा भेटेको कुराहरू 200को, 20 रुपियाँको, 30 रुपियाँको सामान किन्न आउँछन्। तिनीहरूले भोलि गएर बिल मागेर भिड गरेर पसलमा आन्दोलन भयो भने चाहिँ गाह्रो छ एउटा। यो कुराको प्र्याक्टिकली सरकारले यसलाई एनालाइसिस गरेन कि भन्ने कुरा मेरो सोचाइ लागेको छ। सरहरूले को मार्फतबाट आन्तरिक राजस्व कार्यालय विराटनगरबाट माथि विभागसम्मको मिटिङ हुँदाखेरि यो कुरालाई अलिकति गहिराई रूपमा हेरेर यसलाई केही व्यवस्था गर्ने विचार एउटा केही राय लानुहुन्छ कि भन्ने आश गर्दछु। लगायत किराना पसलको मात्र कुरा होइन, यहाँनिर जस्तै लिकर पसलमा पनि यो समस्या छ। यहाँ अब एक दाइ बसिरहनु भएको छ, उहाँले भन्नुहुन्थ्यो मसँग आउँछन् 50 रुपियाँको कोक किनेर जान्छन्, मैले बिल कसरी काट्नु, बिल माग्यो भने त मलाई भोलि समस्या पर्छ भन्नुहुन्थ्यो। यी कुराहरूलाई चाहिँ दैनिक रूपमा खुद्रा सामानलाई एकमुष्ट बिल काट्न पाउने तरिकाको कुनै नीति आइदिएदेखि त्यो सजिलो हुन्थ्यो। किनभने प्र्याक्टिकली एउटा मान्छे राख्नु पर्यो, त्यो मान्छेको कस्ट दिनु पर्यो, अर्को कुरा त्यसले बिल छपाउनु पर्यो। एउटा बिलको कस्ट, एक प्याड बिलको कस्ट 170 रुपियाँ पर्छ। त्यसले 20 रुपियाँको सामान तेल किन्ने व्यापारीले 25 पैसा एउटा पोकामा कमाउँदो हुन्छ भने एक कार्टुन बेच्दाखेरि त त्यसले जम्मा 20 रुपियाँ कमाउँछ, अनि उता कस्ट 170 छ। त्यो व्यापारीले व्यापार गर्ने कि व्यापार छोड्ने? ती कुराहरूलाई प्र्याक्टिकल रूपमा सरकारले एनालाइसिस गरेर यो नियम ल्याएको भए।
So guys, right now I am back to my home है। टसन घर आइसक्यो, हल्का रात पऱ्यो भने आज घर आउँदाखेरि नि कति 6 बजे, अहिले 6 बजे 54 मिनट भयो। म ड्रेसहरू फेर्दा ओर्दा गाइसहरू भनौँ न 10-15 मिनट भयो म आइपुगेँ यता घर होइन। साला त कतै भनौँ न टाइम लाग्यो भनौँ न, किनकि भनौँ हल्का लामै भयो भनौँ न। हामी त्यहाँ उता इन्टर्नसिपको त्यहाँबाट होइन, त्यही नजिक हो नि त, 2:20तिर पुगेको भनौँ। अनि त्यहाँ पुग्यो, अनि एकछिनबाट बत्ती स्टार्ट भयो गाइसहरू। हुँदा हुँदै 6 उतै कति के अरे 6:10 15 त उतै भइसकेको छ गाइसहरू। अनि म यता आएँ, हतार हतार गरेँ है। त्यही भएर ढिलो पनि तपाईँहरूलाई मैले बाचा पनि गरेको थिएँ उताबाट साँच्ची गाइसहरू के अरे मैले राम्रै भिडियो चाहिँ बनाउन सकिनँ आज, त्यही भएर त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु तपाईँहरूमाझ होइन। अनि गाइस मैले तपाईँहरूलाई बाचा गरेको थिएँ मैले होइन, फर्किँदाखेरि मोटो भ्लग गर्छु भनेर, तर मोटो भ्लग पनि गर्न भ्याइनँ है। त्यसको लागि पनि सरी भन्नु गाइस। किन भ्याउन त भ्याउँदै, तर हल्का थियो गाइस, हल्का गलेको गलेको जस्तो पनि भनौँ होइन। अनि फर्किँदाखेरि हल्का हल्का झ्याउ झ्याउ पनि लागिरहेको थियो मलाई होइन, हल्का अनकम्फर्टेबल हुन्छ त्यस्तो फिल भइरहेको थियो। त्यही भएर मैले उता यसलाई भ्लगलाई चाहिँ कन्टिन्यू गर्न सकिनँ है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु गाइस है। त्यही अब फाइनल घर आइपुगेँ गाइस। अब भोलि चाहिँ मेरो सिम्याटको एक्जाम छ गाइस, सिम्याटको एक्जाम दिनुपर्ने हुन्छ गाइस होइन। ब्याचलर पढ्नको लागि म मतलब हुन्छ नि, सिम्याटको एक्जाम नदिकन नमिल्ने छ गाइसहरू, पढ्नै मिल्ने त्यसो फेरि भने तनाव हुन्छ फेरि होइन। गाइस भोलि सिम्याटको एक्जाम छ, दिनुपर्ने हुन्छ शनिबारको दिन चाहिँ, हेरौँ कस्तो हुन्छ भोलिको मेरो एक्जाम। तपाईँहरूले आशीर्वाद दिनु होला, राम्रो होस् मेरो एक्जाम भनेर है। अनि त सायद त्यो अब धेरै धेरै कुरा पनि नगरौँ, धेरै कुरा किन गर्नु अनावश्यक कुरा होइन। अनि अब म चाहिँ खाना खानुपर्ने हुन्छ है। अब 6:56 भयो, अब एकछिनबाट 8 बजीतिर खानु पाक्छ गाइस होइन। खाना खाने बेलामा भेट्नुपर्ने हुन्छ एकचोटि तपाईँहरूसँग सानो मिटिङ, सानो सल्लाह त गर्नु पऱ्यो नि गाइस होइन। त्यही भएर खाना खाँदाखेरि भेट्छु। त्यो अहिलेको लागि चाहिँ बाई बाई। 1 घन्टा अब यो भएन यार, 1 घन्टा भइसक्यो लाइन गएको गइ छ है। तपाईँको सरले अनि खाना त खानु पऱ्यो, लाइनलाई पर्खेर मात्रै भएन होइन। Yes, am I right?
होला।
Am I right?
होला।
So गाइसहरू, अनि तपाईँसँगले के भन्छ, my servant take me the food, yes, and भरौटेहरूले ल्याइदिन्छ खाना, दाल भात तरकारी, अचार खै?
के को छ?
सुँगुरको।
भयो त।
के को छ?
आँपको त्यहाँ सिद्धियो होला कि छ थाहा छैन।
छ, कसरी सिद्धिन्छ आँपको? I need आँप and what what अचार all I need, yes. This is the खाना, खाना खाइङ, अर्ग्यानिक फुड बसिङ, yes, am I right?
कति चिसो पानी।
आहाहाहा। अहिले पनि नुन धेरै हाल्यौँ।
मैले पकाएको होइन यो।
त्यही त दिदीलाई गएर भनेँ।
बिहान मात्रै मैले पकाएको। दिदी, नुन चर्को भएछ। दादाले भर्खर खानु आएको। चर्को छ।
छोड आएको मैले।
अझै थोरै हाल्नु पऱ्यो। मेरो फेरि गाइस यो एउटा समस्या तपाईँहरूलाई भन्छु ल। मेरो दाँत यहाँ कस्तो यहाँ मासु दुखाउँछ दाँतको होइन।
पहिला पहिला चाहिँ म किरा लागेको भन्थेँ, तर होइन रहेछ, यसो रहेछ। दाँत पलाउने बेलामा हुन्छ। यता मैले होइन यसो बुझेअनुसार चाहिँ मैले भएअनुसार 5-6 महिना, 5-6 महिनामा नयाँ नयाँ दाँत आउने रहेछ। पहिला यतापट्टि आएको थियो, त्यस्तै भयो त कस्तो दुखाएको थिएन। अनि फेरि पछि पनि यता आयो, कस्तो दुखायो, लास्टमा चाहिँ दाँत आउँदो रहेछ होइन।
कति हालिदिउँ?
अनि अहिले पनि फेरि यता पछाडिपट्टि त्यसो दुखाइरहेको छु होइन।
दिनु दिनु न।
अनि पछाडिपट्टि के अरे यता हुन्छ नि सबसे यताको यहाँ कस्तो दुखाइरहेको छ, मासु नै यस्तो उक्लिरहेको छ, लास्टै खाना खाना पनि अप्ठ्यारो, बोल्दा पनि अप्ठ्यारो, यत्तिकै बस्दा पनि अप्ठ्यारो हुन्छ। पुरै यस्तो यो टोकिन्छ क्या, यो दाँतले टोकिन्छ यता, अनि कस्तो दुखाउँछ। अनि दाँत आउनुवाला रहेछ। तपाईँहरूको चाहिँ हुन्छ हुँदैन होइन। यो उमेर भनेको पनि यो उमेरमा पनि दाँत आइरहेको रहेछ मैले भएको अनुसार चाहिँ है। तिम्रो दाँत आउँछ आउँदैन नयाँ दाँत?
आउँछ।
दुखाउँछ दुखाउँदैन दाँत?
मेरो दाँत उख्लेदेखि दाँतै उम्रिँदैन।
त्यही त, दाँत नयाँ दाँत आउँदाखेरि दुखाउँछ दुखाउँदैन यस्तो मासुहरू?
दुखाउँछ दुखाउँछ।
बोल्ने भने यहाँ कस्तो च्यापिन्छ दाँत, यस्तो बोल्दैछु म खाना खाँदा पनि, तर खाना खाँदा यस्तो गर्नुपर्छ, गर्दै खानुपर्छ है मैले खाना।
चुच्चो चुच्चो निक्लिन्छ।
अनि दिउँसोतिर बोल्दा पनि यसो गर्दा यस्तो गरेर बोल्छु म धेरै जस्तो क्या, यस्तो दुखाइरहेको छ। Give take it here yes am right to guys. अब खाना खाम भ्लग अन्त्य हान त।
के भनेर हामी त्यहाँ फेरि बोल्नुहुन्छ?
भन न, भन न के बोल्नु भनेर हाल्नु भनेर देखेको छैन अनुहार।
देखियो।
ठुलो स्वरले बोल भने तिमी पनि जाऊ हान, दुईजना हान हान जाऊ भन्छु, भो भन्छु।
हामी त माम पस्केको थियौँ अनि के भन्नु अब म
होइन,
खाना पस्किदियो।
मालिकज्यूलाई भन न।
दादा
माइ दादा, हामी चाहिँ भलौटेहरू हो भन न।
हामी चाहिँ दादा माम हामी दादाको बुनु मात्रै हो, भरौटे सर केही पनि होइन। अनि के भन्न आँटेको थिएँ, ए इन गर्नुपर्ने।
Where is next अचार?
नेक्स्ट अचार ल्याइदिउँ।
होस् अब भन्नु।
Thank you for watching.
बिहान बिहान सब्जीमा नुन
अनि don't forget to like, subscribe, comment, share. सबैले दादालाई ए दादाको युट्युब सब्सक्राइब गरिदिनु होला। Bye bye.